पेसाले म ड्राइभर, दिनरात यही स्टेरिङ र गियरसँग खेल्छु। मेरो हातको रेखा समेत छापिसक्यो होला यही स्टेरिङ र गियरमा। थाहा छैन जीवनको कुन घुम्तीमा गियर फेल हुन्छ, त्यही पनि निरन्तर हाँकिरहेको छु यो चारखुट्टे जीवन। म निकै गरिब परिवारमा जन्मेँ। म सानै छँदा बुवाको निधन भएछ। आमा बुवा दुवैको माया एकैजनाबाट पाएँ। आमाले मलाई बुवाको कमी हुन कहिले दिनु भएन। तर यो समाजले भने भरपुर प्रयास नगरेको होइन। समय बित्दै गयो। म शारीरिक अनि मानसिक रूपमा दुवै जवान भएपछि घरको अवस्थाले यसै बस्न दिएन अनि मैले जीवन चलाउन गाडी रोजेँ। आज मलाई सबैले गुरुजी गुरुजी भन्छन्, सुन्दा खुसी पनि लाग्छ। तर यो गुरुले जीवनमा कहिले साँचो माया र सम्मान भने पाउन सकेन। मेरो गाडीमा यात्रा गरुन्जेल मलाई झुटा माया अनि सम्मान दर्शाउने यात्री गाडी भाडा तिरेर झर्ने बित्तिकै मलाई सराप्न थाल्छन्। भिरबाट लडेर मरे पनि हुने, ब्रेक फेल भएर गाडी कतै ठोकिए पनि हुने जस्ता तिता संवाद गर्छन् यात्री जब 2-4 रुपैयाँ गाडी भाडाको न्युमा। अरे बाबा, मैले होइन, सरकारले तोक्छ गाडी भाडा, अनि गाली गलोच चाहिँ मलाई किन? प्रहरी हाम्रो साथी भन्छन् भन्न त, तर म कति पनि मान्दिनँ, किनकि मैले प्रहरीको हरेक खटन सहेको छु। बिना गल्ती 1500 2000 को चिट दिनौँ तिरेको छु। तिर्दिनँ भनेर जवाफ फर्कायो भने त लाठीचार्ज पनि सहनुपर्छ। समाजमा पनि खासै गन्दैन हामीलाई। चोर, फटाहा अनि ट्यापे जस्ता शब्दले हाम्रो सम्बोधन गरिन्छ। गाडीमा सिट पाए मुसुक, नत्र ठुसुक्क। समाजले हामीलाई प्रमाणित यौन रोगी सोध्छन्। ड्राइभरको त जता गए त्यतै केटी हुन्छन्। यो वाक्य बच्चा अनि बुढा सबैले प्रयोग गर्छन्। यथार्थ बुझ्ने भन्दा पनि आरोप लगाउनेको घुइँचो हुन्छ यहाँ। एक दर्जन आलु 10 दर्जन दयालुले बाँड्ने समाज भएर पनि होला यहाँ ड्राइभरको चरित्रमा दाग लगाउन सबजना तयार भएर बसेका छन्। तर दुनियाँलाई के थाहा घर परिवार छोडेर काम गर्नुको पीडा। दिनरात नभनी भोक भोकै अनि प्यासै रहेर चर्को घाम अनि पानी सहेर त्यही एउटै स्टेरिङसँग खेल्ने विवश हुनुको पीडा। कैयौँ समय त हामी सुत्नै पाउँदैनौँ, तर पनि यात्रीको सेवामा लागिरहन्छ। आशा छ एक दिन यो समाजले हाम्रो मूल्य बुझ्नेछ, हाम्रो अस्तित्वको सम्मान अनि स्वाभिमानको प्रशंसा गर्नेछ खुलेर। हामीलाई पनि अरू सरह व्यवहार गरी समाजमा एक उचित स्थान दिनेछ।